कस्तो खतरा देखि। माथि चाहिँ यस्तो हुँदो रहेछ। यो के हो क्या यो तराईमा जोत्ने खालको चाहिँ यस्तो हुन्छ। जस यो कुनामा आउनुको कारण नै।
So welcome to back channel, स्वागत छ हजुरलाई मेरो च्यानलमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ खतरा अब बाल
माई नगरपालिकाको च्याप्टीमा जाँदैछु।
लाइक सेयर र सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है।
यस मेरो अब यात्रा सुरु भयो। यो चाहिँ हो ब्रिङ खोला कटेपछि दुर्गापुर, दुर्गापुरदेखि राइट साइडमा आउँछ यो शहीद गेट। शहीद गेट हो। यहाँदेखि चाहिँ हामी सिधा अगाडि बढ्छौँ। त्यस पछाडि हाम्रो यो पुल आउँछ नयाँ, अलि माथि पुगेपछि नयाँ पुल आइसकेपछि बब्बाल हुन्छ। यहाँदेखि चाहिँ अनि फेरि मलाई वान अफ the best लाग्ने यो हो ठाउँ, यो बाटो दामी लाग्छ। अनि यो हो सुखानी गेट। सुखानी गेट आइसकेपछि हामी थोरै अगाडि बढ्छौँ।
यस म चाहिँ आज चाहिँ यहाँ फेरि आधी बाटोमा आइसकेँ कि बब्बाल छ यो बाटो चाहिँ, घाम पनि ठ्याक्कै लागिसकेछ, यस्तो छ आज होइन। अब लगभग धेर छैन यहाँदेखि।
फाइनली यो चाहिँ हो शुक्रबारेको गेट। यहाँदेखि चाहिँ बजार इन्ट्री हुन्छ। यस फाइनली म चाहिँ च्याप्टीको यो हो पहिलो गेट।
फाइनली म चाहिँ अहिले चाहिँ च्याप्टी आइसकेको छु। अब त सुनसानमा छ है। आमामा तर खतरा घाम लागेछ है आज चाहिँ है।
मान्छे त अनि कोही छैन त अनि खोइ। सो हामी अब यहाँदेखि भित्री प्रवेश गर्ने ठाउँमा हामी अहिले चाहिँ धेरै परिवर्तन भइरहेको रहेछ र होइन। टिकट यहीँ हो लिनु त छैन, त्यही नभएर सेम छ सबै यतिकै। टिकट काटिसकेको फिर्ता छैन, अब फिर्ता नभएपछि यहाँ भित्री दिनुहुन्छ अरे। छाता पनि झरिसक्यो ल, छाता झऱ्यो, छाता फिर्ता अरे क्या, चाहन्छु नै नभएर। कता दिन्छ, कता दिनु,
काउन्टरमा भरे घुम्दा।
भरे घुम्दाखेरि हुन्छ। ल धन्यवाद भाइ। यो चाहिँ हाम्रो पहाडमा चाहिँ अर्को खालको हुन्छ होइन, त्यो तराईमा जोत्ने खालको चाहिँ यस्तो हुन्छ। फाइनली ल मजा आउनेछ। आमा आनन्द। यहाँ चाहिँ कस्तो हुन्छ यार, अहिले त यो खतरा भइरहेको रहेछ त यहाँनिर त है। तल जानुपर्छ। आमामा ल यो चाहिँ के हो, डाइनोसोर हो। यहाँनिर चाहिँ हामी यता आएर छिरेर आएर अहिले त धेरै परिवर्तन भएछ। अहिले चाहिँ यो चाहिँ one of the best biggest जस्तो लाग्छ कि, सबैभन्दा ठुलो पार्क नै जस्तो लाग्यो। मैले यसो विचार गर्दा चाहिँ योभन्दा ठुलो चाहिँ पार्क प्रायः जस्तो छैन जस्तो लागिरहेछ। सबैभन्दा अलिक ठुलै हो है यो चाहिँ, यस्तो छ। यो चाहिँ आनन्द हुन्छ, यहाँदेखि मजा शीतल हुन्छ। सो यो चाहिँ यस्तो रनिङ खालको रहेछ। अनि त्यहाँदेखि हामी चाहिँ यहाँबाट बाहिर निस्किन्छौँ। खतरा बबाल हुने जस्तो छ। अनि यहाँ कोही हुनुहुन्छ भने खतरा यहाँनिर फोटो यहाँ माथि पनि यसरी खिच्नुहुन्छ भने यसरी फर्किने हो। अनि यसरी खतरा बबाल देखिन्छ कि के यार। तर घाम आज खतरा कडा लागिरहेछ दामी यार। यो चाहिँ कसरी यसरी बस्नुपर्ने होला होइन, सबै देखाउनु पर्यो नि त आज यहाँ हेर्नु। अहिले तर पहिलाको भन्दा खतरा क्या बबाल। आज म सबैमा यस्तो पिङ खेलिदिन्छु। अब म तपाईँहरूलाई कताबाट लान्छु भने यस्तो खतरा बबाल छ। जस यहाँको चाहिँ खतरा लाग्छ कि मलाई यो ठाउँको। कोही आनन्द मजाले बच्चाहरू ल्याउनुहुन्छ भने यहाँ टावर पनि छ, दामी है, हरियाली होइन। सबैभन्दा पहिला पारीपट्टि जान्छु, अनि त्यस पछाडि म यस्तो टर्निङ हान्दै एक फन्को पुरेर आउँछु। यहाँदेखि उता जाने हो। यो चाहिँ काठको पुल हो क्या, यता पारी तरेर जाने हो। लडिन्छ कि के हो, पुरानै सिस्टमको काठको पुल यो होला हौ। यहाँको चाहिँ अलिक ठुलो, सबैभन्दा ठुलो। आमा आथा त गर्मीले कस्तो यार, खतरा गर्मीले त अनि मार्ने रहेछ नि त। त्यस पछाडि यता अब यहाँनिर ओर्लिने हो।
यताबाट आएपछि सो यहाँनिर खतरा गुफा, यहाँको अहिले यहाँ अलिक चलेको भनेको गुफा पनि खतरा छ है बाघको। यस म चाहिँ अब यहाँदेखि चाहिँ माथि चढ्नु पऱ्यो। यो माथि चढेपछि कस्तो देखिन्छ ल, देखिने रहेछ त। अब ब्याक साइड यसो यस्तो देखिँदो रहेछ क्या, यस्तो देखिरहेछ आज होइन। इन्ट्री गर्ने ठाउँ हो यता चाहिँ। अनि त्यहाँदेखि हामी यता आएर योदेखि पारी जान्छौँ। अनि यो अब म यो पारी पुल यसमा जाने हो, त्यो हिमाल त्यहाँ झर्ना छ नि, त्यस पछाडि म त्यहाँदेखि आउँछु। यहाँ पर चाहिँ सिस्टरहरू खतरा बगलाल कि पिकनिक खानु आँटे जस्तो छ। त्यहाँदेखि उँभो जाने हो, यस्तो देखिन्छ शीतल, आमामामा अलि शीतल शीतल आयो है। ऊ त्यो माथि जाने हो त्यो टावरमा, यस्तो खतरा। यो चाहिँ माथिको भित्ता भित्ता साइड है यो चाहिँ है। म चाहिँ यो पारी यो बाटो जाँदैछु होइन, यो बाटो कस्तो हुन्छ ल ऊ माथिसम्म डाँडासम्म चाहिँ जान्छु म जेस आज है। त्यहाँदेखि कस्तो देखिन्छ तपाईँहरूलाई देखाउने खतरा। यो चाहिँ म चाहिँ अब यो पुल कटेर पारीतिर जाँदैछु। दामी छ नि आमामा बाबालाई। यस ऊ परको चाहिँ कस्तो हेर्नु, बिचमा कस्तो देखिराख्नु भएको छ हेर्नु होला है। अब यहाँदेखि चाहिँ म यो कटेर पारीमा माथि टावरमा जान्छु, खतरा बबाल। सो फाइनली म चाहिँ ऊ त्यो माथि टावरमा चढ्नुको लागि जाँदैछु। यस्तो छ है बाटो चाहिँ अब जाने माथि खतरा छ कि यो उकालो छ त हौ। आमामा हिमाल चढे जस्तो आमा। यहाँ माथि आइसकेपछि भित्री यस्तो देखिन्छ, यस्तो देखिरहेछ है यहाँदेखि है बबाल। कस्तो कि खालको छ है, तर यस्तो स्टेप स्टेप खालको यो यस्तो बनावटै यस्तो बनाउनु भएको होला होइन, के हो खै थाहा छैन, I don't know. यो मेरो खेलमा यो गन बनाउनु भएको होला है। आमामामा कति उकालो हो, बबाल देखिरहेछ। झुर्लुङ्गे पुल पनि देखिरहेछ है। त्यहाँदेखि चाहिँ यस्तो, यहाँदेखि यस्तो यो माई खोला, अनि त्यस पछाडि चाहिँ यता आउँछ। अनि सो फाइनली यस्तो देखिरहेछ हेर्नु होला है। मुनि यस्तो देखिरहेछ, खतरा देखिँदो रहेछ यहाँबाट चाहिँ होइन। अनि यहाँबाट चाहिँ यस्तो यो यस्तो छ। अनि यहाँदेखि यता यो खोलाको किनार छ, अनि खोलाको किनारदेखि यतादेखि यता साइड साइड चाहिँ यस्तो छ। जस्ट ओ खतरा देखिन्छ है यहाँबाट। अझै म माथिल्लो स्टेप जान्छु ल योभन्दा पनि। ओ काम गर्दै हुँदो रहेछ। त्यहाँदेखि यता अब इन्ट्री गर्ने ठाउँ एक फनको तपाईँहरूलाई म देखाउँछु होला यहाँदेखि चाहिँ हेर्नु होला कस्तो बवाल देखिँदो रहेछ यहाँदेखि चाहिँ। आमामा लडी गइन्छ है फेरि। सो फाइनली यस्तो देखिन्छ सबैभन्दा माथिल्लो स्टेप होला यहाँको, यो चक्कीको सबैभन्दा अग्लो टावर है यो चाहिँ। यहाँदेखि तपाईँहरूलाई देखाइरहेको छु है। आमामा यस्तो देखिरहेछ सबैभन्दा अग्लो ठाउँबाट है यो चाहिँ। यो चाहिँ सबैभन्दा अग्लो टावर है यहाँको है। यस्तो देखिन्छ। अब यता पारी यस्तो देखिन्छ, उतापट्टि यस्तो। अझै म जानु उस त्यो पारी पनि जान्छ अझै। घाम लागेर अलिकति गर्मी भएको अवस्था, तर पनि यत्रो हावा चाहिँ चलिरहेछ, यो खोलाले गर्दा हावा चाहिँ चलिरहेछ, जङ्गल पनि छ। सो दामी र मजा आयो आज। अब यहाँदेखि चाहिँ म रिटर्न भएँ। अर्लेको आमामा यो त धेरै ठाडो रहेछ त हौ। मलाई साह्रो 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 के भन्नु, गर्मी भयो, चिसो छैन। Ice cream, hello excuse me. So finally यहाँ हुनुहुन्न रहेछ, अनि त्यही भएर म चाहिँ अब यता लागेँ, यतापट्टि अल्लोपट्टि पुगिसकेको छु। बब्बाल यहाँ चाहिँ पहिला चाहिँ खै यस्तो पानी सानी थियो जस्तो लाग्यो, अहिले चाहिँ छैन। योचोटि आउँदा चाहिँ चेन्ज गर्दै हुनुहुन्छ हुनु चाहिँ है, दामी छ, मजा छ। अब यहाँदेखि चाहिँ यस्तो भइसकेको छ, यस्तो देखिन्छ यहाँदेखि होइन। अब यहाँदेखि म थोरै उतापट्टि जान्छु, अझै यहाँदेखि पनि अझै कुना छ क्या यहाँ उतापट्टि, अनि कस्तो देखिरहेछ हेर्नु होला है। यो पनि त्यस्तै रहेछ होइन। आमामा माथि चाहिँ यस्तो हुँदो रहेछ है, माथि हेर्नु त। आमा माथि पनि पुरा यस्तो हुँदो रहेछ नि त, यस्तो यस्तो अझै हेर्नु है, अझै माथि मजाको ल, माथि हेर्नु। आमा यो के हो क्या, यो सिस्टम हो कि बनाउनु पर्ने कुरा। फाइनली म यतापट्टि जान्छु। यहाँ चाहिँ के जोड्नु भएको होला है, रोबोट बनाउनुको लागि होला नि त होइन। यसपालि अहिले यहाँ झर्ना कहिलेदेखि सुरु हुन्छ भाइ यहाँ राम्ररी? असोजदेखि चाहिँ हो। त्यही भएर अहिले चाहिँ पुरा सरसफाइ होइन, अलिक मजाले बनाउनुको लागि असोजदेखि आउनुभयो भने चाहिँ एकदम बबाल हुन्छ अरे यहाँ चाहिँ है। मोनालिसा झरना अरे क्या यो चाहिँ फेरि यस्तो छ है यहाँको चाहिँ। अब यस्तो छ है बबाल। अझ उतापट्टि जानुपर्छ, अब यहाँनिर जान्छु म। त्यतिखेर चाहिँ हो है। तर अब के भने यहाँ चाहिँ अहिले चाहिँ खासै चलेको रहेन रहेछ कि। अनि अब यो असोजसम्ममा चाहिँ एकदम खतरा चल्छ अरे है। त्यतिखेर त चल्छ पनि त सबै होइन। अहिले त अब अलिकति उ भएछ होइन, अलिकति यहाँ मेन्टेनेन्सहरू गर्नु पनि बाँकी रहेछ। अब असोजदेखि चाहिँ एकदम बवाल चल्दो रहेछ यहाँ। अहिले खासै अहिले चाहिँ मान्छे चाहिँ सुनसान छ, तर भयो भने बबाल छ क्या यतिको चाहिँ भने है। अरू ठाउँभन्दा चाहिँ मलाई चाहिँ दामी लाग्छ यहाँ, ठुलो पनि छ, शीतल छ यता। अब यता परको एक कुनामा जाने हो, अनि त्यहाँ यता जान्छु। अहिले चाहिँ म यता जान्छु। यहाँभित्र चाहिँ यस्तो छ है बबाल। अनि त्यहाँदेखि म यहाँ आउनेछु। यो चाहिँ एकछिन मजाको लागि मात्रै हो। यो चाहिँ सबैभन्दा कुनामा पर्छ है यहाँको चाहिँ। यस्तो छ यहाँनिर चाहिँ, यतापट्टि आउनुभयो भने चाहिँ होइन खतरा। आमामामा यो चाहिँ के हो यस्तो छ यहाँ चाहिँ, यो के हो कितली नै जस्तो लाग्यो मलाई। सो सबैभन्दा मलाई यहाँको चाहिँ सबैभन्दा बेस्ट लाग्ने नै यही हो के। अनि त्यही भएर म चाहिँ यो सबैभन्दा यो च्याप्टीको चाहिँ अन्तिम लास्ट कुनामा आउनै पर्छ कि मलाई। यहाँनिर चाहिँ यस्तो आनन्द फिल हुन्छ कि यहाँनिर यस्तरी बस्यो भने चाहिँ चिल हुन्छ यार, चिल हुन्छ यार, आनन्द हुन्छ, शीतल पनि हुन्छ होइन, हावा पनि आउँछ र चारैतिर हरियाली छ, आमामामा गजब देखिन्छ। र पहिला चाहिँ यहाँनिर के थियो भने अलिकति कलर वेलो थियो, अहिले चाहिँ सो फाइनली चेन्ज भइसकेको रहेछ। म यहाँ यो कुनामा आउनुको कारण नै यसैको कारणले तपाईँहरू पनि सो यसो गरेर बस्नु भएको छ कि छैन यो ठाउँमा होइन, आएर बस्नु होला एकचोटि, अनि मजा आउँछ चिलचालले बस्नलाई। सबैभन्दा कुना हो। ल मेरो माइकको पनि अलिकति चाहिँ प्रब्लम भएछ, यहाँको माइक पनि यो गएछ, जानु त गएन। सो फाइनली अब सानो समस्या आइपर्यो भन्दा पनि होइन, यो सानो यसको बुम माथिको चाहिँ खुस्केछ, के छैन, ठिकै छ। यहाँदेखि पारी अर्को ठाउँ जान्छ अरे होइन, थाहा छैन। यो चाहिँ अब फाइनली लास्ट हो यहाँको होइन, यहाँदेखि उता चाहिँ नजाउँ होला है। यहाँ माथि चाहिँ अब उता जानुपर्ने नै थियो, म चाहिँ यता माथि गएर आउनु पर्यो एकचोटि। अब यहाँ माथि पनि जानै पर्यो, के गर्नु। मेसिन बनाउनु भएको होला होइन। यहाँदेखि कता कता उता कता इन्डिया हानिदिनु यहाँदेखि। यहाँ एकचोटि म खिचेर तपाईँहरूलाई देखाउनै पर्यो है। यहाँ बसौँ होला है। यस्तो गरेर यहाँबाट चाहिँ यस्तो खिच्नुपर्ने रहेछ। कस्तो खतरा देखिरहेछ है, हेर्नु होला है सबैले। अब चाहिँ म लास्ट तपाईँहरूलाई लास्ट है। अब चाहिँ अर्को साइडबाट फर्केर आइसकेको म चाहिँ। बहिनीहरू पनि खतरा डान्स गर्दै हुनुहुन्छ रहेछ। यहाँ माथि बस्ने ठाउँ रहेछ। सो यहाँदेखि त यहाँ माथि चढेर उता पारी निस्किन्छ। यहाँ त कति हो कति हो कि ठाउँ त यार, यस्तो छ। अनि यहाँदेखि अब सबै हेर्नु होला यो भिडियो फुल है, दामी आउँछ होला है। तपाईँहरूलाई कस्तो लाग्यो? र मलाई चाहिँ दामी र मजा आयो आज। मान्छे खासै आएको छैन, नेक्स्ट टाइममा आउनु होला तपाईँहरू। खतरा यहाँ बब्बाल यहाँ बनाउँदैछ यहाँ सबैतिर, यहाँ घाँसहरू काट्दै हुनुहुँदो रहेछ पुरा। अनि यहाँ जति देखेको यहाँ अलिकति यहाँ मजा छ। अब चाहिँ यहाँ लगभग हामी चाहिँ अब फाइनली भएर चाहिँ म चाहिँ निस्किन लागेको रहेछ। एक खनको चाहिँ यसो देखाउँ भनेरै हो कि यो चाहिँ।
सो अब यस्तै हो, सबैजनाले यो हेरिदिनु भयो होला। मलाई चाहिँ दामी लाग्यो,
रोनाल्डोको वर्ल्ड कप।
तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।